वर्ष अब शिक्षा क्षेत्र अहिले एकदमै अकार्यक्षम अवस्थामा छ अनि विद्यार्थीहरूको यो वर्ष एकदम अन्योल जस्तो देखिएको छ। सो यसको हल चाहिँ के होला? धेरै विद्यार्थीहरूले, धेरै अभिभावकहरूले चाहिँ यो प्रश्न राखिदिनु भन्नुभएको छ।
यसको दुईटा पाटो छ। जस्तो एउटा अब अहिले हामी शिक्षा मन्त्रालयसँग त्यही कुरा गरिरहेका छौँ। एउटा चाहिँ हामीले थुप्रै उच्च जोखिममा भएको सङ्क्रमणमा रहेको देशहरूको हेऱ्यो भनेदेखि उहाँहरूले दोस्रो तेस्रो चरणको लकडाउन खोल्नेमा विद्यालयलाई राख्नु है। सो विद्यालय राखेर अहिले कसो गरेको छ, विद्यालयभित्र पनि विद्यालयमा पनि त्यो प्रोटोकल छ सेफ डिस्टेन्सको। जस्तो अस्ट्रेलियामा हामीले हेऱ्यो भने उहाँहरूले के भन्नुहुन्छ भने 10:4 भन्नुहुन्छ। अर्थात् म टिचर हो भने मेरो सेट अफ स्टुडेन्ट छ, मेरो स्टुडेन्ट्सलाई लिएर म 10 दिन स्कुल जान्छु होइन, या 4 दिन म स्कुल जान्छु, 4 दिन म पढाउँछु अनि 10 दिन फेरि क्वारेन्टिनमा बस्छु। केटाकेटी पनि बस्छ, म पनि बस्छु आफ्नो घरमा। अनि 10 दिन चाहिँ म घरमा आएर बस्छु, फेरि 14 दिनपछि अर्को सेट अफ स्कुल घर आउँछ। यसरी कतिपय देशले गरेको छ। कतिपय देश भियतनाम तपाईँले हेर्नुभयो भने, के अरे कोरिया हामीले हेऱ्यौँ भने, भियतनाम हामीले हेऱ्यौँ भने स्कुल खोलेर पनि मेन्टेन गरेको छ। नेपालले त्यसरी गर्ने हो भने अहिलेदेखि तयारी गर्न थाल्नु पऱ्यो होइन। हिजो बल्ल सरकारले यो अहिले अस्थायी कार्यविधि एउटा लिएर आएको छ, यो कसरी चाहिँ अहिलेको यो बेलामा चाहिँ रेडियो, टेलिभिजन अरू प्लेटफर्म युज गर्ने भनेर। मेरो विचारमा चाहिँ हामी तत्काल स्कुल खोल्न सक्ने अवस्थामा पुग्दैनौँ हाम्रो अहिलेको अवस्था हेरेर, किन बाहिरको यस्तो यस्तो गऱ्यो भनेर मात्र हुँदैन। हामीले नेपालमा लामै समयसम्म कम्तीमा 6-7 महिना हाम्रो विद्यालय अहिलेको लागि अनुमान लाउन सक्छौँ। हाम्रो विद्यालय अब विद्यालय चल्न नसकेर विद्यार्थीहरू घरमा बस्ने अवस्था हुन सक्छ। घरमा बस्दै गर्दाखेरिको 6-7 महिना शिक्षकसँग भेट नहुने यो परिस्थितिको बेस्ट युज कसरी गर्ने, यसको लागि भर्खर सरकारले एउटा कार्यविधि बनाएको छ। त्यो कार्यविधिमा अहिले हामीहरू हेर्दैछौँ, त्यसमा के ग्यापहरू छ, त्यो ग्यापहरूलाई पुरा गर्न सक्यौँ भने अब नर्मल बेला जस्तो हुँदैन। हेर्नुहोस्, मेरै घरमा दुईवटा छोरीहरू छ, उनीहरू अहिले विद्यालय जाने र अहिले विद्यालय नगएर घरमा बसेर अनलाइन भन्नुहोस् वा अरू तरिकाले पढ्ने भनेको कुरा त्यो नर्मल पढाइ जस्तो होइन। त्यसमध्ये पनि पहुँचमा परेका केटाकेटीले पढ्न पाउने, पहुँच नपुगेकाले पढ्न नपाउने कुराले झन् ठुलो ग्याप सिर्जना गर्छ। त्यसले हामीले यतिखेर सोच्ने भनेको सबभन्दा पहिलो हाम्रो सरकारको आँखामा चाहिँ पहिलो एक नम्बरमा को आउनुपर्छ भने जसको घरमा कम्प्युटर छैन, जसको घरमा रेडियो छैन, जसको घरमा टेलिभिजन छैन, जसको बाआमालाई ले फोन पनि पाएका छैनन्, एक नम्बरमा त्यहाँबाट सुरु हुनु पर्यो। यो 6 महिना टेलिभिजन पनि नभएको, रेडियो पनि, टेलिफोन, कम्प्युटर के पनि नभएको, केटाकेटीको बाआमा भएको केटाकेटीले यो 6 महिना विद्यालय जान नपाउँदै गर्दा उसको पठन पाठन कसरी हुन्छ भन्ने ठाउँबाट उसले पहिला सुरु गर्नु पर्यो। त्यहाँबाट सुरु गर्यो भने केही वैकल्पिक उपायहरू छन् जसको बारेमा केही सोचहरू बनेको छ, यो संसारले काम हुन सक्छ।